मुख छाडेर मलाई त यस्तो रफ वर्डले गाली गरी होइन। त्यस पछाडि त्यो बिना चिमुरे दिदीलाई त्यो एउटा मेकअप दलेर खोइ क्यान्सर भएको भनेर के के भनेर गाली गरी, अनि ईशा अग्रवाल दिदीलाई नि अर्काको पैसासँग आएको के के भनेर गाली गरी, अनि त्यस पछाडि एलिजालाई पनि त्यो पाकिस्तानी तिमीहरूको भएको छ ह्यान त्यान भनेर गाली गरी। अनि नेपालीहरूलाई जब नेपाली के चेलीबेटीहरूलाई धोतीहरू आएर बलात्कार गर्छन् त्यतिखेर म ताली बजाउँछु, म त जुनसुकै देशमा सेटल हुन्छु भन्दाखेरि म दङ्ग परेको त्यसको त्यो भिडियो सुनेर। अनि अर्को पोइन्टको कुरा के हो भने जस्तै यसले त्यसरी भन्छ नि, अनि यसले के भन्यो भने त्यो लाइभमा चाहिँ 3 करोडको पसल देख्छस्, मेरो 7 करोडको पसल हो रे होइन। अनि फेरि हिजोको लाइभमा के भन्यो भने 7 करोडको पसल हो कि होइन भनेर त देखिहालिन्छ नि, कहाँ छ र लगानी गर्न 7 करोड। ए भगवान्, आफ्नै बोलीको ठेकान नहुने मान्छेले किन फ्याँकेर बोल्नु?
ए त्यो त झुट मात्रै बोल्ने नि नानु।
यस्तो बोल कि तिमीले बोलेको कुरा चाहिँ नेक्स्ट टाइम फेर्न नपरोस् के। बोल्दाखेरि सोचेर बोल्नुपर्छ त्यत्तिकै भनेको होइन नि त, बोल्दाखेरि सोचेर बोल कि नेक्स्ट टाइम फ्याँक्नै नपरोस्।
ढोग्ने खोजी
म त साँच्ची भनेको त्यो हुन्छ नि, म त्यस्तो त्यो डराउने सराउने केहीमा पर्दै पर्दैन, मलाई फोकट्या खुट्टा ढोआएको भनेर त्यही कौवा भनेर नाम मेन्सन गरेर कति न त्यो मुखभरि चाया पोतेर हिँड्ने बडी सेमिङ गर्ने एउटा आइमेले होइन।
मैले पनि देखाएको थियो अब नानु, अनि मैले म हाँसेँ।
अनि त्यस पछाडि त्यो खुट्टा ढोगेर यो गरेर त्यहाँ मैले के भन्छ ल ठिकै छ मेरो त्यही भनेको, त्यही त
लाग्दैन नि। यिनीहरू यस्तो सोच्नु पर्यो नि त होइन, चाहे आफ्नो होस् चाहे अर्काको होस्, त्यसरी त गर्नु मिल्दैन क्या। भोलिको दिनमा उनीहरू खनियो भने चाहिँ अनि धान्छ यिनीहरूले सक्छ, उनीहरूलाई पो थाहा छैन, उनीहरू त्यस्तो कुरामा पछि पर्दैन। नभए अब सबै उनीहरूको त अफगानिस्तानीहरू सबै ओइरी नै हो नि त, यिनीहरूको त भागाइ भाग हुन्छ त यिनीहरूको त। त्यो पनि विचार गर्नुपर्छ क्या, यिनीहरूले गर्दा अरू अरू मान्छेलाई चाहिँ नराम्रो नहोस् क्या। अरू अरू मान्छेको यो उनीहरूले त सबैलाई फेरि उयो गर्छ नि त होइन। त्यो भएर चाहिँ विचार गर्नुपर्ने हो, के भन्ने यार।
यस्तो थियो मेरो चाहिँ। मैले चाहिँ कसैलाई त्यस्तो नराम्रो भन्ने जस्तो हुन्छ नि, अब कसैलाई त्यस्तो नराम्रो भन्ने यो त्यो ओपिनियन भन्दा पनि मलाई चाहिँ म अघि नै जानुका सिस्टरकोमा गएको थिएँ कि लाइभमा, अनि म जाँदाखेरि दुईजना अलरेडी जोइन हुनुहुन्थ्यो। अनि त्यस पछाडि म चाहिँ मेरो अकाउन्टबाट जान नमिलेर यो अकाउन्टबाट गएँ म होइन। अनि जाने बित्तिकै मैले चाहिँ हेलो भनेर सिधै मैले के ओपिनियन राखेँ भने मैले आफूलाई जे लाग्यो मैले एकदम सिधै भन्थेँ कि मैले अझै धेरै कुराहरू थाहा नभइकन बोल्न पनि हुँदैन, थाहा पनि हुँदैन। तर मैले चाहिँ के भने आज दिउँसोको चाहिँ मलाई चित्त नबुझेको कुरा भनेको चाहिँ के हो भने ल तुलसा र रविना भन्नेलाई चाहिँ बोल्न दिएको भए हुन्थ्यो, तर त्यहाँ सबनम र एलिसा हो कि अलिसा भन्ने चाहिँ किन यो चाहिँ नेपाली नेपाली मिलेर चाहिँ उसलाई अलिकता एट्याक गरे हो कि उसले झन् भाषा पनि त्यति धेरै क्लियरली बुझ्दैन, एउटा हुन्छ नि नेपालीहरूले चाहिँ उसलाई नराम्रो भन्न खोजेको बुल्ली गरेको जस्तो देखिन्छ भनेर चाहिँ मैले भनिदिएँ त्यो कुरा होइन। त्यो कुरा भनिदिएँ। अनि पछि फेरि म कलमा गइसकेपछि चाहिँ के भन्यो भने रविनाले, त्यस पछाडि म त्यो लाइभबाट इन भइसकेपछि म कलमा थिएँ, अनि उसले पहिले भनेको थियो, दिउँसै पनि भनेको थियो म अब लाइभ जाँदिनँ भनेको थियो। अनि किन भन्दाखेरि चाहिँ उसले के अब कसले क्वेसन गर्यो त्यो कुरा मलाई थाहा पनि छैन है, कसले क्वेसन गर्यो वो 3 बच्चे आपके पति के अरे भरतको हो भनेको कुरा चाहिँ उसलाई एकदम चित्त दुखेको रहेछ कि। अब त्यो 3-4 जना मध्येमा कसले क्वेसन गर्यो मलाई एक्ज्याक्टली थाहा छैन होइन। तर यो क्वेसन गर्ने बित्तिकै उसले चाहिँ अब म लाइभ जान्न भन्यो होइन। अनि मैले भने अब त्यो लाइभ जाने र नजाने यो टिकटकको कुराले केही हुँदैन, यहाँ चरित्र हत्या भएको केसमा चाहिँ हामीले बचाउने हो भन्ने इन्टेन्सनले हामीले बोलेर हो, नभए यहाँनिर बोलेर गन्दगी फैलाउन कसलाई मन छ र भनेको के। अब मैले बोल्दै गर्दाखेरि मैले कतिजनाको नेगेटिभ कमेन्टहरू सहनुपर्छ, त्यही पनि बोलेकै बोलेकै हुन्छु, कति सहनुपर्छ कि बोल्दाखेरि। अनि अरू त छोडिदिनु, जानी जानी आँखाले छर्लङ्ग देखेका केटीहरूले त अब हामीलाई कति थरी भनेर हुन्छ होइन। अब मैले देखेको चाहिँ सिधै के हो भने परिसरको बिल्डिङमा तुलसाले चाहिँ म भरतसँग बिहे गर्छु भनेको थियो, जुन चाहिँ मैले एकदम राम्रोसँग माइन्ड सेट गरेर राखेको थिएँ। यो चाहिँ मैले झुट बोलेको होइन, म अगाडि नै भन्छु, मुना आन्टी पनि त्यही हुनुहुन्छ, मिना दिदी पनि त्यही हुनुहुन्थ्यो, सँगै भने हो।
हो भन्यो, हो भन्यो।
अनि मैले चाहिँ यस्तै गरी भने हो, मुना आन्टीको अगाडि पनि भने हो, एडभान्समा कङ्ग्रेचुलेसन भनेर भन्दै हो क्या मैले नै होइन। त्यो मान्छेले जस्तो हुन्छ नि एउटा गेम चेन्जर जस्तो के, सिधै मेरो बोयफ्रेन्ड त हो नि त्यो भनिरहेको थियो। आज चाहिँ मेरो साथी हो, केटी खोजिदिएको मैले, के अरे एक्लो सिङ्गल मान्छे छ भनेर केटी, मलाई एकदम यो हुन्छ नि सो कल्ड नाटकवाली लाग्छ कि यस्तो आइमाई चाहिँ। जोसुकै होस् यार, कसैको बुढीलाई यातना दिन चाहिँ मिल्दैन।
दाइ स्टोनीले तान्नु, दाइ स्टोनीले तान्नु। यो सबनमको भाइ हो, सबनमको भाइ स्टोनी माथि आइज बाबु, पागल माथि आइज स्टोनी।
छोडा छोडा, त्यस्तो नतान नतान लसुन भाइ, नसुन।
त्यो चाहिँ मलाई चाहिँ ठिक लागेन होइन। अनि त्यस पछाडि अरू कुरा त अब कसले कतिको के भनिरहेछ होइन। अब जानुका सिस्टरलाई पनि यस्तो हुन्छ कि आफ्नो आफ्नो तपाईँहरूले आफ्नो आफ्नो ओपिनियन राख्नु। मैले उहाँलाई त्यति धेरै चिनेको पनि छैन। यो केसमा बोलिसकेपछि दुईजना लाइभ जाँदाखेरि हिजो देखेको अनि आज जाँदाखेरि चाहिँ मलाई मन नपरेको कुरा मैले उहाँलाई डाइरेक्ट भनिदिएँ। त्योभन्दा बाहेक फेरि मलाई खासै त्यति धेरै अब थाहा छैन। तर फुल्ली भन्नुपर्दा मैले अझ अघिल्लो लाइभ त त्यो क्लिप अरूले हाल्छ नि त्यो मात्र हेरेको छु कि, अब त्यो मात्र हेरेको छु, सबै त हेरेको छैन। तर पनि नेपाली नेपाली मिलुन् कि जोसुकै मिलुन् मतलब भएन, कसैलाई पनि बुली गर्न चाहिँ पाइँदैन होइन। अब कसले गर्यो कसले गरेन त्यो चाहिँ थाहा छैन, तर 2 देखि 3 जना चाहिँ बुली गर्ने इन्टेन्सनले थिए, त्यति चाहिँ यति चाहिँ हो।
के भयो?
त्यही हो। अब आफ्नोमा झगडा गऱ्यो त ठिकै छ कि, तर यो अब हुँदा हुँदा जस्तो अरूहरूलाई चलाउने जिस्काउने छुने काम गऱ्यो भने त त्यसले त फेरि असर अरूलाई पनि पार्छ नि त, जस्तो अब होइन। र उनीहरू बाजना झगडा गरेर मर मतलब भएन, तर अब हुँदा हुँदा अफगानिस्तानको कहिले उता इराकतिर पुग्ने, कहिले उता दुबईतिर पुग्ने, कहिले यता युएसतिर, होइन कतितिर भ्याएको यिनीहरू काम छैन कि क्या
मैले नबुझेको क्या ओली भाइ, यो तुलसा भन्ने यो के अरे यो ढुङ्गा कम्पनी, यो बहिनीले चाहिँ नानुले चाहिँ सानो सानो बच्चाहरूलाई अट्याक गरेर होइन, जस्तै उदाहरणको लागि त्यो नानी हाम्रो बाबु नानी धन्दै उसै भएको नि, डिप्रेसनमा गएको नि तिनीहरू होइन, यिनीहरूले यस्तो मजाक बनाइदियो कि एक होइन, कस्तो सपोर्टरहरू राम्रो थियो र सबैलाई कन्ट्रोल गर्न सक्यो होइन।
के त यार।
यसले कस्तो ख्यालठट्टा गर्दो रहेछ क्या अर्काको जिन्दगीलाई कि। अब जस्तै यो नानु यो अब यो
हो, यिनीहरू त्यस्तो, यिनीहरूमा माया ममता भन्ने यिनीहरूमा छैन क्या, यिनीहरूमा मानवतै छैन। यिनीहरू भनेको त्यो
हजुरको छेउको नानु, यो नानु आफै इन्जिनियर हो, सङ्घर्ष गर्दैछ है, तर उसलाई अट्याक गरिरहेको छ कि बारम्बार अट्याक गर्छ, उसले आफ्नो पेसा गरिरहेको छ होइन। भोलि यो नानु त
गरोस् आन्टी, त्यसले एट्याक गरेको देखेर मलाई कुसुम दिदीलाई त चिन्नुहुन्छ नि हजुरले, बिचरा कुसुम दिदीले कति सम्झाउनुहुन्छ, नबोल है नबोल नबोल छोडिदेऊ नगर नगर भनेर भन्नुभएको थियो हजुरले पनि।
हो, मैले पनि अस्ति बाबुलाई पर्सनली फोन गरेर भनेको, नानीलाई नबोल्न नलगाउनु है भनेको थिएँ कि मैले, किनभने
अनि भन्नुभयो ए अल्झे भने अल्झेको अल्झे हुन्छ, यस्तासँग नअल्झिनु भनेर। त्यस पछाडि हिजो त कुसुम दिदी त पुरै फ्रस्ट्रेट।
हो, यस्तोलाई जवाफै दिने होइन, यस्तो झारेहरूलाई।
अनि हिजो त त्यो मलाई यस्तो बडी सेमिङ गरेछ त्यसले लाइभमा। अनि मेरो पालो म पनि लाइभ आएँ, लाइभ आएर मैले नि गाली गर्दै कि रिस उठेर लिमिटै क्रस भएको कि हिजो।
नै नानु त्यो होइन, यस्तो गरेछ, हजुरसँग कागज छ, खुरुक्क बरु त्यो कागज पठाइदिन्छु, त्यहाँ म बुझाइदिन्छु होइन, बरु त्यसरी उस नगरेछु अब।
त्यो यस्तो छ क्या आन्टी, त्यो एलिजाले जुन लेभलले इग्नोर गर्छ नि त्यो एकदम राम्रो गरे हो कि, रिस त उसलाई पनि उठ्छ नि, उसले इग्नोर गरेको चाहिँ राम्रै हो कि।
हो, तर हजुर यस्तो हजुर र तुलसाको त कागज छ नि त, म पनि बोल्दैन हजुर पनि बोल्दैन भनेर त्यसलाई त ऊ कमजोर त भयो नि त, उसले पहिला अट्याक गरेछ नि त हजुरलाई, त्यो पेस गरिदिने नि, मलाई यस्तो गरेर फेरि अट्याक गर्यो भने चाहिँ त्यहाँको लेडिज
त्यो आइमाईको पछाडि लागेर सकिँदा नि सकिन्न, साँच्ची भनेको त्यसको पछाडि लाग्नु भनेको जिन्दगी नै धरापमा राख्नु हो, त्यति हो
धराप होइन, यसले कुन दिन कुन चाहिँ बच्चा होइन लेजर बाबु, यसले कुन
लाजै छैन हौ त्यसलाई, लाज छैन कि, लाज शरम छैन कि।
लाग्छ।
चाहिँ बच्चा जस्तै यो नानी छ नि, त्यो बच्चाहरूलाई कुन चाहिँलाई अट्याक गर्छ, त्यहाँबाट त्यसले नराम्रो सुसाइड केही गर्छ अनि त्यो फसिन्छ कि नआउँछ, त्यसले ठट्टा ठानेछ कि जिन्दगीलाई। यो सानो
त्यही त, यिनीहरूलाई छैन लाज सरम घिनिजोत के मतलब छैन। त्यो एउटा यहाँ सामान आएको हुन्छ अनि यत्रो त त्यो त्यसको त के न के को त्यो चाक देखाउँदै भिडियो बनाइराखेको हुन्छ होइन, के गरिराखेको हुन्छ, घरि के देखाउँछ घरि के देखाउँछ,
त्यस्तैले हो। फेरि मलाई लुगा लाउन आउँदैन भनेर मलाई मेन्सन गर्छ, लुगा लाउन आउँदैन भनेर मैले भनेको कि म त्यो लेभलमा लुगा लाउन सक्दिनँ भने कि मैले चाहिँ।
पागल जस्तो त्यो हुन्छ नि, पागल जस्तो
हो नि त, मैले देखाएको छु नानीलाई।
लुगा लाउन सक्दा लुगा लगाएको सुहाउनु परोस् न के, त्यो हावा जस्तो त्यो के न के त्यो हुन्छ नि, हेर्छु अचम्मै त्यो के गरेको होला, म अचम्म लाग्छ के सोच्छ यिनीहरूले होइन। अब एउटा सामान के आएको हुँदो रहेछ अनि बौला जस्तो पाराले गऱ्यो अनि देखायो घुम्यो, अलि राम्रो गतिलो भए पनि अँ ल देखायो ठिक छ हेर्नु यता उता भन्नु, केही न केही गर्नु त्यो साला एउटा केही छैन यार, त्यो के साह्रो फुरफुर क्या होइन। अलिक मजाको राम्रो चिज मिलेको भए पनि ल अँ ल ठिक रहेछ राम्रो रहेछ यताउता भन्नु छैन यार, केही न केही त्यो सुई लगाएको फर्सी जस्तो छ ज्यान पनि, अनि त्यस्तो झारेहरू किन चाहिँ यो हुनु क्या।
बच्चाहरू अरूभन्दा नि अब उनीहरू त 30-40 वर्ष लगाइसक्यो नि त, अब यो नानीहरू त भर्खरै 30 वर्षको भर्खरै सङ्घर्ष गर्दैछ, यस्तोहरूलाई चलाएर भोलि सहन नसक्ने, जस्तै यो नानीले त सहन सक्छ, सहन नसक्ने त सुसाइडै गरिदिन्छ नि। जस्तै उदाहरण गरेर हाम्रै नानी बाबु कस्तो डिप्रेसनमा पारिदियो नि यो दुइटाले, हामीलाई त त्यो रिस उठ्ने हो नि त एकदमै।
यिनीहरू त अब यिनीहरू त यस्तो हो कि यिनीहरू त त्यो किर्ना जस्तो हो क्या, त्यो किर्ना हुन्छ गाईबस्तुमा गाडिन्छ नि किर्ना, त्यसरी गाडिन्छ यिनीहरू।
तर यस्तोलाई सोसियल मिडियामा राख्नु नै हुँदैन, अब अट्याक गरेर झार्नु।
तर किर्ना कसरी झार्नुपर्छ, किर्नालाई कसरी मार्नुपर्छ, फेरि हामीलाई पनि राम्रो आउँछ नि त, फेरि कसरी टिप्ने हो होइन।
हो।
तर अब के भन्ने, यो अब हामीलाई अलिक छोरा मान्छेलाई यो यिनीहरूको विषयमा त्यति बोल्न पनि राम्रो हुँदैन, त्यही भएर म त खासै बोलेको पनि छैन, बोल्दैन पनि, यसो हेर्नु चाहिँ हेर्छु होइन। तर यिनीहरू लास्टै
गर न ग्रुपमा।
यो एकदम छाडा क्या, एकदम त्यो लाज सरम घिन नभएको एकदम त्यो त्यस्तोहरू छ यहाँनिर, त्यस्तोहरू छ क्या कोही कोही व्यक्तिहरू। इभन यहीँ पनि जस्तो कोही अब यहाँ बिहा गरेको हुन्छ नि त, कसैले त्यो छोरी मान्छेकै मर्म नबुझ्ने खालको मान्छेहरू छन् यहीँ पनि। एउटाले अब छोडेर गयो भने अनि त्यसलाई लगेर राख्ने, खाना दिने, बस्न दिने होइन, अब त्यो त्यस्तो खालकोहरू छन् क्या यहीँ पनि, त्यस्तो गरेर हिँड्छन्। उनीहरूलाई चाहिँ मतलबै छैन, जस्तो उनीहरूले पनि सोच्नुपर्ने हो, त्यो पनि त कसैको छोरी चेली हो होइन। एउटालाई चाहिँ लात हानेर आएको छ, अनि अर्कोले लगेर त्यसलाई शरण दिइराखेको हुन्छ क्या, उसलाई सेभ गर्छ क्या
आफू रविनालाई सपोर्ट गर्नुपर्छ, गर्छु। त्यही भनेको
तर
त्यस्तो।
यस्तो
नानु यो अहिले यो फोटोमा देखाएको छ नि अर्को यो नानु, उहाँलाई चाहिँ त्यो यो पाकिस्तान के कुन चाहिँ कहाँको त्यो नानु, त्यो कागजपत्र देखाउँदाखेरि चाहिँ अलिकति विचार गरेर देखाउनु भन्नु है, किनभने उहाँ चाहिँ तुलसासँग बोल्दो रहेछ मजाले, अहिले दिउँसो देखेँ मैले होइन, उहाँले केही शब्दहरू प्रयास गर्न सक्छ कि त्यो वादा गरेर मात्रै दिनु भन्नु।
दोसा भनेको पनि के साह्रो के साह्रो बोलेको म अचम्म लाइक आएर सुन्दैछ कि छैन। चाइनामा कहाँ बसेको छ भन्छ, ऊ पनि विदेशमा छ, अर्काको देशमा गएर चाहिँ नि गुलामी गरेर बसेको छ, ढुङ्गा बेचेर बसेको छ। फुरफुर चाहिँ के साह्रो चाहिँ नि एटिट्युड राम्रो झारे
कहाँ कहाँ ओली बाबु त्यसले त
मैले चाहिँ एउटा पोइन्ट नोट गरेको कुरा भन्छु ल।
फुटफुट लगाएर चाहिँ
त्यो हामीसँग रिसेको बेलामा के भन्छ, हामीसँग रिसेको त के भने खै ड्रङ्क गरेर होला लाइभ आएर यस्तो मुख छाडेर मलाई त यस्तो रफ वर्डले गाली गरी होइन। त्यस पछाडि त्यो बिना चिमुरे दिदीलाई त्यो एउटा मेकअप दलेर खै क्यान्सर भएको भनेर के के भनेर गाली गरी। अनि ईशा अग्रवाल दिदीलाई नि अर्काको पैसासँग आएको के के भनेर गाली गरी। अनि त्यस पछाडि एलिजालाई पनि त्यो पाकिस्तानी तिमीहरूको भएको छ ह्यान त्यान भनेर गाली गरी। अनि नेपालीहरूलाई जब नेपाली के चेलीबेटीहरूलाई धोतीहरू आएर बलात्कार गर्छन् त्यतिखेर म ताली बजाउँछु, म त जुनसुकै देशमा सेटल हुन्छु भन्दाखेरि म दङ्ग परेको त्यसको त्यो भिडियो सुनेर। अनि अर्को पोइन्टको कुरा के हो भने जस्तै यसले त्यसरी भन्छ नि, अनि यसले के भन्यो भने त्यो लाइभमा चाहिँ 3 करोडको पसल देख्छस्, मेरो 7 करोडको पसल हो रे होइन। अनि फेरि हिजोको लाइभमा के भन्यो भने 7 करोडको पसल हो कि होइन भनेर त देखिहालिन्छ नि, कहाँ छ र लगानी गर्न 7 करोड। ए भगवान्, आफ्नै बोलीको ठेकान नहुने मान्छेले किन फ्याँकेर बोल्नु?
ए त्यो त झुट मात्रै बोल्ने नि नानु।
यस्तो बोल कि तिमीले बोलेको कुरा चाहिँ नेक्स्ट टाइम फेर्न नपरोस् के। बोल्दाखेरि सोचेर बोल्नुपर्छ त्यत्तिकै भनेको होइन नि त, बोल्दाखेरि सोचेर बोल कि नेक्स्ट टाइम फ्याँक्नै नपरोस्।
ढुङ्गा टोपी फोटो बोल।
म त साँच्ची भनेको त्यो हुन्छ नि, म त्यस्तो त्यो डराउने सराउने केहीमा पर्दै पर्दैन, मलाई फोकट्या खुट्टा ढोआएको भनेर त्यही कौवा भनेर नाम मेन्सन गरेर कति न त्यो मुखभरि चाया पोतेर हिँड्ने बडी सेमिङ गर्ने एउटा आएँ मैले होइन।
मैले पनि देखाएको थिएँ अब नानु, अनि मैले म हाँसेँ।
अनि त्यस पछाडि त्यो खुट्टा ढोगेर यो गरेर त्यहाँ मैले के भन्छ ल ठिकै छ मेरो।